यो भारत पाकिस्तानको युद्धको अन्तर्य के हो? यो तत्कालिक आवश्यकताको उपज थियो कि यो के को खास गुन्जाइस थियो?
अनि यो त पहलगाममा भएको आतङ्कवादी र आततायी जुन कृत्य थियो र त्यसको प्रतिक्रिया स्वरूप थियो र त्यसमा संलग्न सङ्गठनहरू र त्यसमा संलग्न पात्रहरू निर्माण गर्ने प्रिचरहरू पाकिस्तानमै रहेको र त्यसको विरुद्ध पाकिस्तानले आफ्नो इन्ल्यान्ड ल अनुसार कारबाही नगरेको कारणले यो सुरु भयो। अब यो अलिकति अनौठो युद्ध छ। दुईटा छिमेकीहरू बिचको युद्ध भनेको पोलिटिकल जोग्राफी परिवर्तन गर्नका लागि हुन्छ, होइन?
पक्का।
अब उनीहरूमा कश्मीरको मुद्दा विवाद हो, सीमा विवाद होइन है। अरू ठाउँमा सीमा विवाद छैन। त्यसमा पोलिटिकल जोग्राफी परिवर्तन गर्नका लागि पनि भएको स्थिति देखिन्न। र विशुद्ध भारतले सुरुको आक्रमण पनि पाकिस्तानको मिलिटरी एसेटमाथि आक्रमण गरेर त्यहाँ चाहिँ लक्ष्य साधना गरेर सुरु गरेको होइन, टेरोरिस्टहरूको क्याम्पमाथि नै गरे हो। र यो त अहिलेसम्म प्रमाणित भइसकेको छ कि काठमाडौँबाट उडेको जहाजलाई अपहरण गरेर कान्दाहार लाने चारैजना जो आतङ्कवादी थिए तिनीहरू एकै ठाउँ मारिएको त अहिलेसम्म पुष्टि भइसकेको छ। त्यसकारण यो विशुद्ध भारतको तर्फबाट आतङ्कवादलाई नै लक्षित गरेर गरिएको थियो। इन्फ्रास्ट्रक्चर र आफ्नो मिलिटरी एसेटलाई लक्षित गर्यो पाकिस्तानले भनेर दोस्रोचोटि पनि फेरि भारतले नै आक्रमण गर्यो, त्यो चाहिँ पाकिस्तानको मिलिटरी एसेटमाथि आक्रमण गर्यो। त्यस पछाडि एकअर्काको मिलिटरी एसेटमाथि हानाहानको अवस्था भएको हो। अब यो त मैले त्यतिखेर पनि धेरै ठाउँ भनेकै थिएँ कि यो लिमिटेड मुठभेडको अवस्था, एउटा सीमित युद्ध हुनसक्छ भनेर भनेको थिएँ। अब सीमित युद्धको अवस्था भयो र अब अहिले आएर
युद्धविरामको अवस्था निर्माण भयो।
युद्धविरामको अवस्था भयो। अब त्यसमा चाहिँ पहिले पनि बोलिसकेका हो, अब तपाईँ कहाँ पनि दोहोऱ्याउँ यो कुरा। जब संसारमा आणविक अस्त्रहरूलाई प्रयोग गर्ने, सैन्य प्रयोजनको लागि प्रयोग गर्ने परिस्थिति सुरु भयो, त्यस पछाडि भारत र पाकिस्तान दुइटै आणविक अस्त्र सम्पन्न राष्ट्रको बिचमा जुन प्रकारको एस्केलेसन भएर गयो, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि आणविक शक्ति सम्पन्न राष्ट्रहरूले सामूहिक रूपमा नै अब ट्रम्पलाई अगाडि सारेर यो हस्तक्षेप भएको हुनुपर्छ। किनभने ट्रम्पको दुवै ठाउँमा सफ्ट पावर र हार्ड पावर दुइटै गतिलो छ र यो चाहिँ त्यस कारणले नै नाटकीय रूपमा यो युद्धविराम।
यो युद्धविरामको परिस्थितिमा गयो।